एनआरसी, एनपीआर र नागरिकता संशोधन कानूनलाई केन्द्र गरी जीएनएलएफ पार्टीले आफ्नो छैटौं अनुसूचीको मुद्दालाई पुनः बौराउने प्रयास गरिरहेको बीच जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि खेसराका केही बुँदा वा प्रावधानहरूलाई संशोधन गरी लागू गरिए आफू छैटौं अनुसूचीको समर्थनमा रहेको बताएका छन्। छैटौं अनुसूचीको तार्किक ढङ्गमा विरोध गरेरै एक समय आफ्नो राजनीति चम्काएका डाक्टर हर्कबहादुर छेत्री लगभग 15 वर्षपछि आज सोही छैटौं अनुसूचीको वकालत गरिरहेका थिए। बिहिबार कालिम्पोङमा सञ्चारकर्मीहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै उनले गोरामोमोले ल्याएको छैटौं अनुसूचीमा जनसङ्ख्या अनि तिनका प्रतिनिधित्वको प्रावधानमा जुन अन्तर वा विमेल थियो त्यसलाई नै हामीले विरोध गरेका थियौं। यदि ती अन्तरहरूलाई संशोधन गरिन्छ भने त्यसको हामी स्वागत जनाउँछु भन्दै यस विषयमा अधिक जानकारी दिएका छन्।
त्यहाँदेखि हेरौँ त्यो राम्रो छ कि छैन, त्यसको बादमा त्यो माथि टिप्पणी गर्न सकिन्छ। छोरै नजन्मिकन अहिले किन लुगा सिलाउँछु, भरे छोरी जन्म्यो भने के हुन्छ त्यो लुगाको। र त्यसले गर्दा पहिला सरकारले अब बोडोमाथि एउटा काम छ, कारण छ नि, चार चारवटा जिल्ला छ उनीहरूको, ठुलो एरिया छ उनीहरूको, अनि चारजना एमपी आउँछ त्यहाँबाट। चारजना एमपी आउने ठाउँलाई र यो आधी एमपी पठाउने ठाउँलाई एउटै प्रकारले सरकारले हेर्छ भनेर नसोचे पनि हुन्छ। र त्यसले गर्दा आयो भने राम्रो हो, त्यसको डिटेल के छ त्यो माथि हामी अध्ययन गर्छौँ, अनि त्यो ठिक लाग्यो भने हामी समर्थन गर्छौँ, ठिक छैन भने हामी विरोध गर्छौँ। किनभने त्यो जुन चिज दिन्छ त्यो कुनै एउटा दललाई दिएको होइन, यसरी हेर्नुपर्छ। त्यो जिएनएलएफलाई दिएको होइन, सिपिआरएमलाई दिएको होइन, गोजमुमो 1 2 कसैलाई पनि दिएको होइन, जापलाई पनि दिएको होइन। त्यो जनतालाई दिएको हो भने जनताको लागि ठिक छ कि छैन पहिला हेर्नुपर्ने कुरा त्यो हो। जनताको लागि ठिक छ भने कुनै पनि व्यवस्था योभन्दा राम्रो, जिटिएभन्दा राम्रो व्यवस्था केही छ भने त्यसलाई हामी समर्थन गर्छौँ। त्योभन्दा खराब व्यवस्था छ, उल्टा जनतालाई के अरे भाग गर्ने काम छ, त्यहाँ डिभाइड गर्ने काम छ भने त्यसको हामी विरोध गर्छौँ। सिक्स सेड्युलको पुरानो फर्म जुन थियो 2005मा पास भएको, त्यो फर्ममा सिरियस अब्जेक्सन्सहरू थियो हाम्रो। त्यो सिरियस अब्जेक्सनहरूमा चाहिँ के थियो भने 28 जनाको इलेक्टेड मेम्बरहरू मध्येमा 10 जना ट्राइबलबाट, 15 जना जेनरलबाट अनि 3 जना सरकारबाट नोमिनेट हुने, अनि त्यस बिचबाट बनिएको एक्जिक्युटिभ काउन्सिल जुन हुन्छ, 6 जनाको एक्जिक्युटिभ काउन्सिलमा 4 जना ट्राइबलबाट हुने र 2 जना जेनरलबाट हुने, र अब 70% जनतालाई चाहिँ 2 जनाले प्रतिनिधि गर्ने अनि 30%लाई चाहिँ 4 जनाले प्रतिनिधि गर्ने गर्दाखेरि यो इलेक्टोरल हिसाबले हेर्दाखेरि पनि नागरिकमाथि न्याय भएन। त यसले गर्दा विरोध गरेको हो। अब त्यसमा परिवर्तन आउँछ, जम्मै वर्गले बराबरी न्याय पाउँछ भने हामीलाई त्यसमा विरोध केही छैन नि। तर जम्मै वर्गले न्याय पाउनु पर्यो, अप्रोप्रिएट रिप्रेजेन्टेसन हुनु पर्यो, जनसङ्ख्या अनुसारको प्रतिनिधि छानिनु पर्यो। त्यसो भयो भने हामीलाई केही छैन। किन विरोध गर्ने? हामीले विरोध गरेको त जनताको लागि चिज मात्रै हेर्छ। के हेर्छ भने त्यहाँनिर आम जनतामाथि न्याय भएको छ कि छैन। यदि सिक्स सेड्युलले अन्याय गर्छ नन ट्राइबलहरूलाई भने त्यसको हामीले पहिला पनि विरोध गरेको, अहिले पनि विरोध होइन। जनताले पचायो भने भनेको छुइनँ, मैले भनेको छुइनँ। डस्टबिन यस्तो नि, त्यही त भन्दैछु त म पनि, त्यही फर्ममा जनताले रुचाउँदैन। जनताले रुचायो भने पनि हामी जनतालाई बुझाउने कोसिस गर्छौँ। त्यो फर्मेट चेन्ज भयो, जम्मैले न्याय पायो, अनि जेनरलहरूको प्रोपर रिप्रेजेन्टेसन भयो र जम्मैको अधिकार चाहिँ सिक्स सेड्युलभित्र सुरक्षित भयो भने चाहिँ हाम्रो त्यसमा केही विरोधिता छैन। यस्तो नि, तराई डुवर्सलाई त हामीले सुरुदेखि भनेको हो। जब विमल गुरुङले 395वटा मौजा जहाँ गोर्खा मेजोरिटी छ त्यसलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर स्यामुअल सेन कमिटी बनिएको हो। स्यामुअल सेन कमिटीले टेबलमा बसेर रिपोर्ट तयारी पार्यो, गाउँ बस्तीमा गएन। इलायनबारीमा हाम्रो 100% थियो, त्यो परेन। बाख्राकोटको तल्लोपट्टिको परेन, हो कि। त्यसरी नगरकट्टासम्म त हाम्रो मान्छेहरू प्रशस्तै थियो, त्यो अनुसार हामीले लाइन बनाएर काटा भनेर भन्दाखेरि त्यो इलाकामा पर्दै परेन। अब इमेजिन गर 395मा 5वटा मौजा मात्रै पर्नु भनेको त्यो अपमान नै हो एक प्रकारले। र त्यसले गर्दाखेरि तराई र डुवर्सको जहाँसम्म कुरा छ, पहाडको नेताहरूले तराई र डुवर्सलाई चाहिँ आन्दोलनमा त होमिन्छ उनीहरू, जिएनएलएफ टाइममा पनि त्यही भयो अनि मोर्चाको टाइममा पनि त्यही भयो। तर डुवर्सलाई लिएर एउटा कन्क्रिट प्रपोजल चाहिँ कहिले पनि बनिएन। र त्यसले गर्दा म त सभातिर जाँदाखेरि पनि भन्थेँ, डुवर्समा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यति मात्रै इम्पोर्टेन्स हो कि डुवर्समा जुन गोर्खाहरू चाहिँ RSP, forward bloc, CPM, Congress, Bhajpa भएर विभिन्न दलमा बाँडिएको छ, त्यो बाँडिँदाखेरि चाहिँ तिमीहरूले आफ्नै शक्ति छिन गरेको छौ, कमजोर भएको छौ। तिमीहरू एकमुष्ट भएर एउटा दलमा बस्यौ भने कुनै पनि दलसँग बार्गेन गरेर आफ्नो अधिकार लिन सक्छौ। हाम्रो जिम्मेवारी त्यति मात्र हो।
तर त्यहाँभन्दा उता गएर केही गर्छु भनेर भन्यो भने चाहिँ त्यो जनतालाई धोका दिएको। यो मैले त्यति बेला पनि भनेको, म अहिले पनि त्यही दोहोऱ्याउँदैछु। भइरहेको छ। अब जीएनएलएफको पार्टीको मूल मुद्दा त्यही हो, उनीहरूले त्यही प्रचार गर्छ। उनीहरूको एउटा सेन्टिमेन्ट छ सुभाष घिसिङसँग, त्यो सेन्टिमेन्टले गर्दा। तर पहाडको जनता या जनता भनेको चाहिँ कसैको सेन्टिमेन्टमा बाँच्ने चिज होइन। जनतालाई असुविधा भयो भने सेन्टिमेन्टलाई भाडमै जाऊ भनिवरी जे ठिक छ त्यसलाई समर्थन गर्नुपर्छ राजनैतिक दलले। सिक्स सेड्युल दियो भने पनि केन्द्र सरकारै हो, पर्मानेन्ट सल्युसन केही दियो भने पनि त्यो केन्द्र सरकार नै हो। त केन्द्र सरकारले त पहिला पनि लङ पेन्डिङ डिमान्ड भनेको, मैले पहिला पनि भने, लङ पेन्डिङ डिमान्ड र यो पर्मानेन्ट सल्युसनमा केही फरक छैन। अनि 10 वर्ष long pending demand solution solve गर्छौँ भन्यो, केही पनि गरेन। अब यो पर्मानेन्ट सल्युसनको कुरा भर्खरै आएको छ। मलाई विश्वास छैन कि यो 5 वर्षभित्रमा कुनै पर्मानेन्ट सल्युसन निक्लिन्छ जस्तो मलाई लाग्दैन। यो खालि इलेक्सनको टाइममा मान्छेलाई एक जग्गा जम्मा गरेर हामी चाहिँ दिन्छौँ भन्यो भने चाहिँ भोट पाउँछौँ भन्ने उद्देश्यले गरेको एउटा रणनीति मात्रै हो जस्तो लाग्छ। त्यो तिनवटा मेन कुरालाई छुट्यायो भने ठिक छ। जनसङ्ख्याको आधारमा ट्राइबलले जति पाउनुपर्ने त्यति ट्राइबल, दुईटै सम्प्रदाय, दुई चारवटा सम्प्रदाय त छ, लिम्बू तामाङ थपियो, त्यसमा भुटिया लेप्चा शेर्पा कागते यल्मोहरू छँदै थियो हो कि। अब तिनीहरूको जनसङ्ख्या अनुसार प्रोपोर्सनेट रिप्रेजेन्टेसन भयो भने त्यो एउटा करेक्सन, 15-10 भनेर नछुट्याउ, जसको जति जनसङ्ख्या छ त्यो आधारमा गर। दोस्रोमा जुन भनेको छ एक्जिक्युटिभ काउन्सिलमा हुने 4जना ट्राइबल र 2जना जेनरल भनेर जुन चाहिँ भनेको छ त्यो चेन्ज गर, त्यहाँ पनि प्रोपोर्सनेट रिप्रेजेन्टेसन गर, त्यो हामी मान्छौँ। त्यसको बादमा अर्को सबभन्दा ठुलो अब्जेक्सनेबल चाहिँ त्यसमा के थियो भने leader by nomination or by heredity भनेको छ। अर्थात् नेताको छोरा नै नेता भइहाल्छ, चेयरम्यानको छोरा चेयरम्यान हुन्छ। अब त्यो त डेमोक्रेसीको हत्या हो नि। त्यस्तो भयो भने त जनताले जुन चाहिँ फ्री आफ्नो नेता छान्नु पाउने अधिकार पनि खोसेको हो नि त। हामी त्यति पछौटे भएर जानु त चाहँदैनौँ नि। नेता पनि मेजोरिटी दलमा जो आउँछ त्यसले छान्ने, त्यो प्रोभिजन तिनवटा चाहिँ चेन्ज गर्यो भने त्यसको बादमा हामी अरू हेर्छौँ। अनि यसमा म एक्सपर्ट होइन, किनभने त्यो पढ्दै गर्दा एक ठाउँ section 1 of clause 10 does not apply कि के त्यस्तो एउटा लेखेको छ। म यो सेक्सनमा केही क्लियर भइनँ, तर कुनै एउटा सेक्सनको एउटा क्लज जुन सिक्स सेड्युलमा छ त्यो चाहिँ एप्लाई हुँदैन डिजिएससीमा भनेको छ। यदि त्यो एउटाले चाहिँ पुरा अधिकार दिन्छ र त्यही एउटा चाहिँ राज्यदेखि अलग्गै एउटा व्यवस्था बनाउने प्रावधान हो भने र त्यही नै चाहिँ एप्लाई हुँदैन भनेको हो भने त्यसको पनि विरोध गर्नुपर्छ। त्यसै गर्दा यहाँनिर 8-9 पास गरेर आएर छैटौँ अनुसूचीमाथि भाषण दिनेको कुरा होइन, या ल पास गरेर आएर लको सर्टिफिकेट चाहिँ सिटिङ रुममा ल्यामिनेट गरेर सजाउने मान्छेको कुरा पनि होइन। जो संविधानको एक्सपर्ट छ त्यस्तो मान्छेहरूलाई इन्गेज गरेर यो माथि चर्चा गराउनुपर्छ र त्यो चाहिँ ठिक छ भनेर सबै दिशाबाट त्यो ठिक प्रमाण भयो भने त्यसलाई एक्सेप्ट गर्नुमा कुनै उयो छैन, आपत्ति छैन। अब कुन चाहिँले चाहिँ समातेको थियो, न घिसिङको जिजिएससीमा समात्यो त्यसलाई, न त जिटिएमा समात्यो। दुइटै नेताहरूले एउटाले लगभग 10 वर्ष, अर्कोले 22 वर्ष त्यतिकै बितायो। यहाँबाट बुझ्नुपर्ने यो के को कमी हो त भन्दाखेरि यहाँनिर चाहिँ नेतृत्वको दूरदृष्टिको अभावको कारणले भएको यो। इलेक्सन जितेर एउटा व्यवस्था बनिसकेपछि डुवर्सको बारेमा मान्छेले सोचेन। डुवर्सको समस्या लिएर आउनेहरूलाई दुई चार पैसा दिएर काहीँ के अरे समुदाय भवन बनाइदिएर काहीँ केही गरिदिएर त्यतिकै खुसी बनाएर राख्यो। अनि डुवर्समै पनि मलाई लाग्छ दार्जिलिङको नेतालाई हेरेर उसकै फलोवर मात्रै भइबस्नु ठिक हुँदैन डुवर्सको लागि, किनभने डुवर्स र दार्जिलिङको समाज बेग्लै छ, समस्या बेग्लै छ। त्यो बेग्लै समस्या भएको मान्छेले एकत्रित भएर उनीहरूको समाधान के हो भन्ने कुरापट्टि चाहिँ यदि प्रेसर गर्नु सक्यो दार्जिलिङको नेतृत्वलाई भने मात्रै दार्जिलिङको पार्टीमा पसेर समर्थन गर्नु सुहाउँछ। होइन पुच्छरे मात्रै भएर झन्डा बोकेर मिटिङमा सौ सौ गाडी आउनु मात्रै हो भने चाहिँ उनीहरूले पनि समय बर्बाद गर्दैछ, आफ्नै डुवर्सको जनतालाई पनि उनीहरूले मिसलिड गर्दैछ।
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।